यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले कुनै पनि राष्ट्रको वास्तविक शक्ति त्यसका नागरिकहरूको ज्ञान, मूल्य, मान्यता र क्षमतामा निहित रहेको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले भन्नुभयो, यदि भाजपा पश्चिम बंगालमा सत्तामा आए सबै घुसपैठीहरूलाई उनीहरूको देश पठाइनेछ। विश्व स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले सबै डाक्टरहरू, नर्सहरू अनि अग्रिम पंक्तिका कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारत अफ्रिका सम्बन्ध सम्बन्धी परामर्श समिति बैठकको अध्यक्षता गर्नुभयो। अनि कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, खाद्य सुरक्षा सुनिश्चित गर्न अनि किसानहरूको आय बढाउन सरकारको सर्वोच्च प्राथमिकता हो। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले कुनै पनि राष्ट्रको वास्तविक शक्ति त्यसका नागरिकहरूको ज्ञान, मूल्य, मान्यता र क्षमतामा निहित रहेको बताउनु भएको छ। उहाँ आज नयाँ दिल्लीमा इन्दिरा गान्धी राष्ट्रिय मुक्त विश्वविद्यालय इग्नुको 39औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। श्री राधाकृष्णनले इग्नु जस्ता संस्थाहरूले आफ्ना क्षेत्रीय केन्द्रहरू मार्फत व्यावसायिक प्रमाणीकरण र सिप तालिम प्रदान गरेर राष्ट्रिय सिप पारिस्थितिक प्रणालीलाई सुदृढ पार्न महत्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यस्ता प्रयासहरू 2047 सम्ममा विकसित भारतको लक्ष्य प्राप्त गर्न महत्वपूर्ण हुनेछन्। श्री राधाकृष्णनले इग्नुले पहुँच योग्य शिक्षा मार्फत सम्पूर्ण राष्ट्रलाई जोडेर शिक्षा क्षेत्रको परिदृश्य परिवर्तन गरेको उल्लेख गर्नुभयो। इग्नुलाई देशको खुल्ला र दूर शिक्षा पारिस्थितिक प्रणालीको स्तम्भको रूपमा वर्णन गर्नुहुँदै उहाँले विश्वविद्यालयले शिक्षालाई सबैका लागि पहुँच योग्य बनाएको बताउनुभयो।
Indira Gandhi National Open University stands for one powerful idea that education must be easily available to all. It should not be limited to a privileged few. Yes, everybody should learn to their capacity, but everybody should learn at least the minimum. The Open University has played a transformative role in taking higher education to the people.
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज प्रकाश पर्वको अवसरमा आध्यात्मिक गुरू तेग बहादुरलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। सोसियल मिडिया पोस्टमा उहाँले भन्नुभयो, उहाँको जीवन साहस, त्याग अनि सत्य, मानवीय गरिमा अनि आस्थाको स्वतन्त्रताप्रति अटुट प्रतिबद्धताको शाश्वत प्रतीक हो। उपराष्ट्रपतिले गुरू तेग बहादुरको शिक्षाहरू न्याय, करुणा अनि सद्भावमा आधारित समाज निर्माणमा मानिसहरूलाई मार्गदर्शन गर्ने आशा व्यक्त गर्नुभयो। नवौं गुरू श्री गुरू तेग बहादुरजीको जयन्ती अमृतसर स्थित गुरूद्वारा गुरू महलमा अत्यन्त श्रद्धाको साथ मनाइँदैछ। श्री हरमन्दिर साहिबको अकाल तख्तदेखि गुरूद्वारा गुरूको महलसम्म एक धार्मिक शोभायात्रा निकालिएको थियो। गुरूद्वारामा श्री अखण्ड पाठ साहिबको भोगपछि गुरूको वाणी पाठ गरियो। धार्मिक नेताहरूले संगतदेखि गुरू तेग बहादुरजीद्वारा देखाइएको मार्गको अनुसरण गर्न आह्वान गरे। यस अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि पंजाबका मुख्यमन्त्री भगवन्त मानले गुरू तेग बहादुरजीलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भियतनामका राष्ट्रपति चुनिएकोमा तो लामलाई बधाई दिनुभयो। सोशल मिडिया पोस्टमा श्री मोदीले उहाँको नेतृत्वमा भारत अनि भियतनाम बीच युग पुरानो मित्रता अझ बलियो हुनेमा विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले त्यहाँका नागरिक अनि क्षेत्रको प्रगति तथा समृद्धिका लागि व्यापक रणनीतिक साझेदारीलाई अझ सुदृढ गर्न लागि नवनिर्वाचित राष्ट्रपतिसित मिलेर काम गर्नका लागि उत्सुक रहेको बताउनुभयो। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले भन्नुभयो, यदि भाजपा पश्चिम बंगालमा सत्तामा आए यी सबै घुसपैठीहरूलाई उनीहरूको देश पठाइनेछ। असमको पथारकण्डीमा एक चुनावी र्यालीलाई सम्बोधित गर्दै श्री शाहले आरोप लगाउनुभयो कि कांग्रेसले असमको बराक घाटीमा घुसपैठीहरूलाई शरण दिएको छ। उहाँले भन्नुभयो, कांग्रेसले असमको बराक घाटीको उपेक्षा गरे अनि त्यहाँका विकास लागि केही गरेनन्। उहाँले भन्नुभयो, असमका लागि भाजपाको भिजन राज्यलाई कायापलट गर्नु अनि राज्यलाई देशको अन्य विकसित क्षेत्रहरूको बराबरीमा ल्याउनु हो। उहाँले असम आउने 5 वर्षहरूमा विकासको नयाँ उचाइहरू छुनेछ भनी बताउनुभयो। उहाँले भाजपा सरकारद्वारा शुरू गरिएको पहलहरूको रिपोर्ट लिनुभयो, जसमा पात्र लाभार्थीहरूलाई भूमि पट्टा वितरण अनि श्रीभूमिमा एक मेडिकल कलेजको निर्माण सामेल छ। उहाँले राज्यका लागि धेरै विकास परियोजनाहरूको योजना बनाएको छ। श्री शाहले आश्वासन दिनुभयो कि सिलचरको विकास यस प्रकारले गरिनेछ कि जनता आवश्यक सेवाहरूका लागि गुवाहाटीमाथि निर्भर रहनु पर्ने छैन।
ये भूमि हमारी है। ये घुसपैठिया हमारे युवाओं की रोजगारी छीन रहा है, हमारे गरीबों के धान के अंदर, चावल के अंदर हिस्सेदारी ले रहा है, चाय बागान के मजदूरों की मजदूरी छीन रहा है। हम नहीं चलने देंगे। घुसपैठियों को देश के बाहर निकालने का काम ये भारतीय जनता पार्टी करेगी।
विश्व स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले सबै डाक्टरहरू, नर्सहरू अनि अग्रिमका कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, उनीहरूको समर्पणले नै देशको स्वास्थ्य प्रणाली बलियो बनेको छ। सोशल मीडिया पोस्टमा श्री नड्डाले भन्नुभयो, यो दिन नागरिकहरूलाई आफ्नो स्वास्थ्यलाई ठिक ख्याल राख्ने अनि सन्तुलित जीवनशैली अपनाउनका निम्ति याद दिलाउँदछ। उहाँले भन्नुभयो, स्वास्थ्य सेवाप्रति देशको दृष्टिकोण प्राचीन ज्ञान अनि आधुनिक विज्ञानको संगम हो, जसले न केवल देशमा तर विश्वभरिका मानिसहरूको जीवनलाई उत्तम बनाउनमा मदत मिल्नेछ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा आयुष्मान भारत अनि प्रधानमन्त्री भारतीय जन औषधि परियोजना जस्ता परिवर्तनकारी पहलहरूले स्वास्थ्य प्रणालीलाई बलियो बनाएको छ। यी योजनाहरूको कारण गुणवत्तापूर्ण उपचार प्रत्येक नागरिकका लागि अधिक सुलभ, सस्तो अनि समावेशी बनेको छ। उहाँले देशवासीहरूसित एक स्वस्थ अनि बलियो राष्ट्र निर्माणको दिशामा मिलेर काम गर्ने आग्रह गर्नुभयो। तमिलनाडुमा आज नामाङ्कन पत्रहरूको छानबिन भइरहेको छ। उम्मेद्वारहरूले 9 अप्रेलसम्म आफ्नो नामाङ्कन फिर्ता लिन सक्छन्। राज्यमा मतदान 23 अप्रेलमा हुनेछ। चुनाव परिणाम 4 मेमा घोषणा गरिनेछ। केरलमा विधानसभा चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। थप विवरण हाम्रो संवाददाताबाट।
पूरे राज्य में सुरक्षा के कड़े इंतजाम किए गए हैं। राज्य पुलिस के अलावा केंद्रीय पुलिस बलों के 160 दल तैनात किए गए हैं। भाजपा नेता और केंद्रीय राज्य मंत्री सुरेश गोपी पालक्काड में प्रचार कार्यक्रमों में भाग ले रहे हैं। सीपीएम नेता और मुख्यमंत्री पिनराई विजयन अपने निर्वाचन क्षेत्र धर्मदम में प्रचार कर रहे हैं। सीपीएम महासचिव एम.ए. बेबी कोल्लम में चुनाव प्रचार में जुटे हैं। वहीं कांग्रेस नेता प्रियंका गांधी वायनाड में पार्टी उम्मीदवारों के पक्ष में प्रचार कर रही हैं। मुख्यमंत्री ए रेवंत रेड्डी तिरुवनंतपुरम और अलाप्पुया जिलों में रोड शो कर रहे हैं। तिरुवनंतपुरम से स्मृति एम पल्लुरुथी की रिपोर्ट के साथ समाचार कक्ष से विशाल शर्मा।
पुडुचेरीमा हुने विधानसभा चुनावको समयमा वरिष्ठ नागरिक अनि दिव्याङ्ग भएका मतदाताहरूलाई सहयोग गर्न सबै मतदान केन्द्रहरूमा विद्यार्थी स्वयंसेवकहरू तैनात गरिनेछन्। जिल्ला निर्वाचन अधिकारीको कार्यालयले विभिन्न कलेजहरूबाट 1700 भन्दा बढ़ी स्वयंसेवकहरू नियुक्त गरेको छ। 845 मतदान केन्द्रहरूमध्ये प्रत्येकमा 200 स्वयंसेवकहरू उपस्थित हुनेछन्। तिनीहरूले मतदाताहरूलाई सहयोग गर्ने मात्र होइन, तर उनीहरूको मोबाइल फोनहरू पनि सुरक्षित गर्नेछन्, जुन मतदान क्षेत्रभित्र अनुमति छैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खांच खुजली में आराम, हानि रहित बे जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा करी और समुद्री अपराधों पर सख्त पहरा। दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी हो। अब रहल समाचार। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले असम विधानसभा चुनावमा कांग्रेस नेतृत्वको गठबन्धनले 126 विधानसभा सीटमध्ये 72 देखि 73 सीट जित्ने विश्वास व्यक्त गर्नुभएको छ। गुवाहाटीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री खड्गेले असमका मुख्यमन्त्री हेमन्त विश्व शर्मामाथि कड़ा आक्रमण गर्नुभयो। उहाँले मुख्यमन्त्री हेमन्त विश्व शर्माले आफ्नै परिवारको उनका लागि मात्र काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, केन्द्रले हेमन्तकी श्रीमतीले विदेशमा सम्पत्ति राखेको र 3 फरक देशबाट पासपोर्ट राखेको आरोपको अनुसन्धान गर्नुपर्छ। उहाँले भन्नुभयो, असमका छोरा जुबिनले न्याय पाएका छैनन्।
असम का बेटा जुबीन को न्याय नहीं मिला। फास्ट ट्रैक कोर्ट तुरंत बनाने के बजाय 6 महीने के बाद बनाया। हमारी सरकार बनने के बाद हम 100 दिन में ये काम न्याय देकर रहेंगे और इस दोषियों को सजा दिला के हम रहेंगे।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारत अफ्रिका सम्बन्ध सम्बन्धी परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा व्यापार र लगानी, ऋण र अनुदान र शिक्षा र सिप विकासमा क्षमता निर्माण सम्बन्धी विशेष छलफल भयो। अफ्रिकी राष्ट्रहरूसँग भारतको संलग्नताका विभिन्न पक्षहरूमा छलफल गरियो, जसमा रक्षा क्षेत्रका साथै क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा सहयोग समावेश छ। सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले यस बैठकले अफ्रिकासँग भारतको ऐतिहासिक सम्बन्ध र दुवै पक्षका जनताबीच बाँडिएको बलियो बन्धनलाई प्रकाश पारेको बताउनुभयो। विदेश सचिव विक्रम मिश्री अमेरिकाको 3 दिनको यात्रामा भोलि वाशिङटन डीसी पुग्नुहुनेछ। यस अवधि उहाँले अमेरिकी प्रशासन वरिष्ठ अधिकारीहरूसित कैयौं महत्वपूर्ण मुद्दाहरूमा चर्चा गर्नुहुनेछ, जसमा व्यापार, रक्षा, विज्ञान अनि प्रौद्योगिकी तथा आपसी हितका मुद्दा सामेल छ। श्री मिश्रीले क्षेत्रीय तथा वैश्विक घटनाहरूमा पनि अधिकारीहरूसित चर्चा गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, उहाँको यो यात्रा भारत अनि अमेरिका बीचको द्विपक्षीय सम्बन्धको सम्पूर्ण परिदृश्यको समीक्षा गर्न अनि प्रमुख क्षेत्रहरूमा चलिरहेको सहयोगलाई अघि बढाउने अवसर प्रदान गर्नेछ। कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, खाद्य सुरक्षा सुनिश्चित गर्न अनि किसानहरूको आय बढाउन सरकारको सर्वोच्च प्राथमिकता हो। श्री सिंहले आज जयपुरमा आयोजित क्षेत्रीय कृषि सम्मेलनलाई सम्बोधित गरिरहनु भएको थियो। उहाँले भन्नुभयो, कृषि क्षेत्रलाई मजबुत गर्नका लागि ठोस अनि बहुआयामी प्रयास गरिँदैछ। उहाँले भन्नुभयो, किसानहरूलाई सशक्त बनाउन अनि उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि कृषिमा विविधता आवश्यक छ।
अनाज, फल, सब्जियां, दूध, इसकी कमी ना आए, ये दायित्व कृषि विभाग पर है, खेती पर है, किसानी पर है। और इसलिए हमारे जो तीन लक्ष्य हैं, एक देश की खाद्य सुरक्षा सुनिश्चित करना, अन्न के भंडार भरे रहें, लेकिन दूसरे किसानों की आय बढ़ा के उनके जीवन स्तर को और बेहतर करना, और तीसरे भारत की जनता को पोषण देना और जरूरत पड़े तो दुनिया को भी खाद्यान्न की आपूर्ति करना।
इरानको ऊर्जा बुनियादी ढाँचामा हिजो भएको इजरायलको हमलापछि पश्चिम एसियामा तनाव बढेको छ। इजरायलले इरानको सबैभन्दा ठूलो ग्यास संयन्त्र अस्लुयेह स्थित साउथ पार्स ग्यास क्षेत्रमा हमला गरेको छ। यस घटनाक्रमले जवाफी कार्यवाही अनि वैश्विक ऊर्जा आपूर्तिमा व्यवधानको आशंका बढाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कड़ा चेतावनी दिँदै भन्नुभएको छ, यदि इरान सम्झौता अनि तय समय सीमाभन्दा पहिले होर्मुज जलडमरू मध्यलाई खोल्न सहमत नभए अमेरिकाले इरानलाई ध्वस्त पार्नेछ। असम पुलिसले आज नयाँ दिल्ली स्थित कांग्रेस नेता पवन खेड़ाको निवासमा खानतलासी गरेको छ। असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माकी पत्नी रिनिका भुयान शर्माले खेड़ा विरूद्ध एफआईआर दायर गरेपछि यो खानतलासी गरिएको हो। आज सर्वोच्च अदालतको 9 न्यायाधीशको संवैधानिक इजलासले सबरीमाला मन्दिर स्थित धार्मिक स्थलहरूमा महिलाहरू विरूद्ध हुने कथित भेदभाव र विभिन्न धर्महरूमा धार्मिक स्वतन्त्रताको दायरा सम्बन्धी याचिकाहरूमा सुनवाई शुरू गरेको छ। प्रधान न्यायाधीश सूर्यकान्तको अध्यक्षतामा रहेको इजलासमा न्यायाधीशहरू बीवी नागरत्न, एमएम सुन्दरेश, अहसानुद्दिन अमानुल्लाह, Arvind Kumar, Augustine George Masih, Prasanna B Varale, R Mahadevan र जयमाल्या बागची छन्। सुनवाई अघि केन्द्रले लिखित तर्कहरू पेश गर्दै महिनावारीको समयमा सबरीमाला मन्दिरमा महिलाहरूको प्रवेशमा प्रतिबन्धलाई कायम राख्न अदालतलाई आग्रह गरेको थियो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले कुनै पनि राष्ट्रको वास्तविक शक्ति त्यसका नागरिकहरूको ज्ञान, मूल्य, मान्यता र क्षमतामा निहित रहेको बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले भन्नुभयो, यदि भाजपा पश्चिम बंगालमा सत्तामा आए सबै घुसपैठीहरूलाई उनीहरूको देश पठाइनेछ। विश्व स्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले सबै डाक्टरहरू, नर्सहरू अनि अग्रिम पंक्तिका कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारत अफ्रिका सम्बन्ध सम्बन्धी परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। अनि कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, खाद्य सुरक्षा सुनिश्चित गर्न अनि किसानहरूको आय बढाउन सरकारको सर्वोच्च प्राथमिकता हो। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।